अहिले हामीसँग हुनुहुन्छ दुधे ड्राइभर वेलफेयर एसोसिएसनका गाडी चालक सदस्यगण, तपाईँको परिचय गराइदिनुहोस् न।
नमस्कार है, मेरो नाम कुनाल थापा, दुधे ड्राइभर वेलफेयर एसोसिएसन क्लबको एउटा मेम्बर है।
हजुर हजुर
र आज यो दसैँको अगाडि है, दसैँको बिचमा भनौँ 4 अक्टोबर जुन एउटा भयानक दुर्घटना भएको थियो हाम्रो यस पहाड क्षेत्रमा, अनि यो भल पहिरोले धेरै ज्यानहरू पनि गुमाउनु पर्यो है।
हजुर हजुर
अन्त त्यस कारण त्यस समयमा हाम्रो एउटा यो ब्रिज एउटा सिलगढी टु मिरिकलाई जोड्ने या धेरै जोड्ने चाहिँ यो मेन मेरुदण्डै भनौँ है, अहिले हाम्रो मेरुदण्डै भएर बसेको रहेछ, हामीलाई अहिले चाल पायौँ है। र आजदेखि अब केही 2 दिन अगाडि हाम्रो यो मिरिक जाने क्रममा हामीले पुटुङ भएर भाया नोलडाँडा भएर है मिरिक जाने गरिरहेको थियौँ।
हजुर
2 दिन अगाडि मात्रै एउटा यस्तो दुर्घटना भयो है, जसमा अब एउटा पेसेन्जरहरूले 4 जनाले ज्यान गुमाउनु पर्यो। हामीलाई एकदमै दुःख लागेको छ हामी ड्राइभर भएर है।
हजुर
एउटा ड्राइभरले अब एउटा ड्राइभर त एउटा सेफ भयो र त्यसमा अब पेसेन्जरहरू सवारीहरू एक्सपायर भयो, मऱ्यो है, हामीलाई दुःख लाग्दो छ। अनि आज चाहिँ हामीले के भयो भन्दाखेरि त्यही घटनालाई नदोहोरोस्, त्यो घटना फेरि नघटोस् भनेर है पुलिस प्रशासन अनि हामी चालक सम्पूर्ण चालकले है एउटा स्टेप लिएको छौँ, जो चाहिँ मिरिकबाट यहाँ दुधेसम्म आएर दुधेबाट हामीले हाम्रै दुधेको ड्राइभरहरू यहाँबाट ट्रान्सिप गर्ने एउटा हामीले एउटा जमर्को गरिसकेको छौँ है। अनि यो पेसेन्जरहरूलाई यही पनि भन्न चाहन्छौँ, तपाईँहरू मिरिक जानुहुँदैछ भने है दुधेसम्म आएर, सिलगढीबाट मिरिक जानुहुँदैछ भने सिलगढीदेखि मिरिकसम्म यहाँ दुधेसम्म आएर हामीले यहाँबाट उतापट्टि मिरिकको गाडी छ है, अन्त उताबाट चाहिँ हामीले फेरि उता चाहिँ मिरिक जाने गाडी छ, यहाँदेखि सिलगढी जाने हामीले यहाँ सम्पूर्ण गाडीहरू लगाएका छौँ है। अनि तपाईँहरू यहाँसम्म आएर ट्रान्सिप गरेर जान सक्नुहुन्छ। यो हामीले अब हाम्रो एउटा ड्राइभर एसोसिएसन अनि हामीले सबै ड्राइभरहरूसँग मिलेर सल्लाह गरेर यो सिस्टम लिनुपर्छ होला अब हाम्रो भन्ने हिसाबले चाहिँ आज दिन हामीले सुरु गरेका छौँ। अनि बेसी होइन, 2-3 दिन मात्रै हो पेसेन्जरहरूलाई यसो दुःख हुन्छ, किनभने अब यो मोटामोटी हाम्रो कम्प्लिट भइसकेको छ है।
हजुर
3 दिनमा त अब सोमबारसम्ममा सायद हामीलाई लाग्छ, काम हेर्दैछौँ, अब सोमबारसम्ममा चाहिँ कम्प्लिट हुन्छ जस्तो हामीलाई लागेको छ।
हजुर
पेसेन्जरहरूलाई त अब अहिले हामीलाई यो पुल नहुँदाखेरि चाहिँ दुधे र मिरिकलाई जोड्ने चाहिँ एकदम महत्त्वपूर्ण ब्रिज नै यही रहेछ भन्ने चाहिँ अब यो सबै देश विदेशमा बसेका मानिसहरूलाई पनि अब या थाहा भयो कि अब म दुधेको ब्रिज नहुँदा चाहिँ कतिको कष्ट अनि कतिको यो चाहिँ झेल्नु पर्दो रहेछ भन्ने कुरो थाहा भयो। किनभने अब यदि यो ब्रिज यस्तो नभइदिएको भए है हिजो अस्ति नोलडाँडामा त्यस्तो दुर्घटना घट्थेन होला सायदै है। अनि त्यसमा हामीलाई एकदम मनबाटै नै अब एकदमै हृदय नै अब नराम्रो, किनभने अब दसैँ चाहिँ तिहारको चाडबाडमा है कसै भाइ टिका लाउनु जाँदै गरेको दिदी थियो, कसैले भाइ गुमाएको छ, कसैले आमा गुमाएको छ, यही घटनालाई फेरि नदोहोरोस् हामी भन्न चाहन्छौँ। अनि त्यही हेतु हामीले आज यो एकदम ट्रान्सफर गर्ने सिस्टम हामीले एउटा अप्नाएको छौँ।
हुन्छ।